पेरुमा कम्युनिस्टहरूकै नेतृत्वमा सशस्त्र आन्दोलन भयो, जनयुद्ध नै भयो, एउटा उत्कर्षमा पुग्यो, तर त्यो शान्ति प्रक्रियामा रूपान्तरण हुन सकेन। जेल परिसकेपछि त्यसका प्रमुख नेता अबिमाएल गुजमान भन्ने गोन्जालो भनेर चिनिने मान्छेले वार्ताको लागि पटक पटक चिठी लेखे, तर सरकारले सुनेन। त्यहाँ फुजीमोरी सरकारले पहिला वार्ता भन्दा कोही वार्ता हुन सक्दैन, सम्पूर्ण सत्ता हामीलाई दिने हो भने वार्ता हुन्छ, नत्र हुँदैन भन्नुहुन्थ्यो गोन्जालोले। गिरफ्तार भइसकेपछि उहाँले अब आन्दोलन अगाडि जाँदैन, त्यसमा वार्ता गर्न पर्यो भन्नुभयो। अन्त प्रतिक्रियावादीले बुझिहाल्यो अब के को वार्ता, यिनीहरूको लिडरसिप सिद्धिहाल्यो, लिडरसिप नभएपछि अब आन्दोलन सिद्धिन्छ भनेर वार्ता गर्न मानेनन्। अहिले कति वर्ष भयो, 25, 26, 27 कति वर्ष भयो जेलमै हुनुहुन्छ कमरेड गोन्जालो। त्यहाँ आन्दोलन छैन, त्यहाँ पार्टी छैन, अब त्यो साइनिङ पाथ भन्ने भयो, कोही बोल्न सक्ने स्थिति छैन। तर नेपाल बडो विचित्र भयो। तपाईँ हामी सबै सौभाग्यशाली छौँ, नेपाली जनता महान छन्। हामीले बडो विचित्रसँग शान्ति सम्झौतामा रूपान्तरण गऱ्यौँ सशस्त्र विद्रोहलाई। दुईटा हामी कम्युनिस्ट पार्टीको त पहिला सहमति भएर हस्ताक्षर भइ नै सकेको थियो, हामी मिलेर अब संविधान सभातिर जाने भन्ने विषयमा नेपाली काङ्ग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो र नेपाली काङ्ग्रेसको तात्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिन पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्न पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्न पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र भयो, यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो।